हाम्रा अत्यन्त प्रिय मित्र नेपाल कम्युनिस्ट पार्टी एमालेका होनहार कार्यकर्ता, नेपाल उत्पीडित जातीय मुक्ति समाजका जिल्ला कमिटीका सदस्य कमरेड विष्णुबहादुर परियारको देहावसान भएको आज सातौँ दिनको तिथिमा आयोजित यो शोकसभा कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रमका अतिथि पार्टी जिल्ला कमिटीका सचिव मेरा मित्र कमरेड प्रकाश खनाल, त्यस्तै पार्टीका नेता, मुक्ति समाजका केन्द्रीय सचिवालय सदस्य कमरेडहरू सहदेव लोकान्त्री, कमरेड गोपाल परियार, कमरेड रत्न गोतामे सहित सबै केन्द्रीय सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू र यो शोकको घडीमा रहनुभएका कमरेड विष्णुबहादुर परियारका ममतामयी माता, म उहाँलाई देखिरहेको छु। उहाँ अत्यन्त भावुक मुद्रामा उहाँ हुनुहुन्छ। उहाँकी पत्नी आदरणीय कमरेड चमेली माया परियार अत्यन्त दुःखको घडीमा अहिले यहाँ हाम्रो माझमा हुनुहुन्छ। त्यस्तै उहाँका सुपुत्रहरू कमरेड आमोस र कमरेड डेभिड तथा सम्पूर्ण परिवारजन, म यहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्दछु। कमरेडहरूले राखिसक्नुभयो, वास्तवमा मानिसको मृत्युसँगै जन्मसँगै मृत्यु पनि हामीले सँगसँगै लिएर आएकै हुन्छौँ। हरेक मानिसको जन्मसँगै हामीले हाम्रो मृत्युलाई पनि सँगसँगै ल्याएकै हुन्छौँ। त्यो समयको तलमाथि मात्रै हो। समयको क्रममा कोही मानिस शताब्दी बाँच्लान्, कोही मानिस अत्यन्त छोटो समयमा आफ्नो आयु टुङ्ग्याउनु पर्ने हुन्छ। आज यो विश्वभर आक्रान्त बनाएको कोरोना भाइरसको कारणले, कोभिड रोगको कारणले लाखौँ मानिसहरूले ज्यान गुमाउनु परेको छ। त्यो ज्यान गुमाउने मध्ये हाम्रा प्रिय कमरेड विष्णु परियार पनि पर्नुभयो। म कमरेड विष्णु परियारप्रति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र यो शोकको घडीमा पर्नुभएका आदरणीय परिवारजन, आमा, उहाँका श्रीमती, छोराहरू र सम्पूर्ण परिवारजनमा पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट गहिरो समवेदना प्रकट गर्दछु। वास्तवमा हामी विष्णुबहादुर परियारजीलाई अब पाउन सक्दैनौँ, तर उहाँले यो समाजमा दिनुभएको योगदान हामीले मर्न दिनु हुँदैन। उहाँले यो समाजको रूपान्तरणको लागि, यो समाजको परिवर्तनको लागि, यो समाजलाई अग्रगामी विकास गर्नको लागि जुन योगदान गर्नुभयो, कमरेडले भन्नुभयो 49 सालदेखि हामी सँगै छौँ भनेर भन्नुभयो। भनेपछि 49 सालभन्दा अगाडिदेखि नै उहाँ यो पार्टीमा सक्रिय हुनुहुन्छ, यो पार्टीमा सङ्गठित हुनुहुन्छ र उहाँले समाजको परिवर्तनको लागि अहम भूमिका खेल्नुभएको छ। यो भूमिका पार्टीले कदापि बिर्सन सक्ने छैन। यो समाजको यो तहसम्म ल्याउने क्रममा थोरै मानिसको योगदान छैन, धेरै मानिसहरू हाम्रा कयौँ अग्रजहरूले कयौँ योगदानहरू गर्नुभएको छ। त्यो योगदानहरूको आधारमा त्यो जगमा टेक्दै हामीले थप विकास गर्दै आइरहेका छौँ। हाम्रो मानव समाजको उत्पत्ति भएको लाखौँ वर्ष भइसकेको छ। यो लाखौँ वर्षको मानव समाजको उत्पत्तिको यो विकास क्रममा धेरै अगाडिका हाम्रा पूर्वजहरूले कति दुःख गर्नुभयो होला, कति कष्ट सहनुभयो होला, कति भोगाई उहाँहरूको पीडा कति छ होला, ती सारा दुःख कष्टहरूको जगमा उहाँहरूले आफ्नो तहमा, आफ्नो समयमा, आफ्नो युगमा उहाँहरूले विकास गर्दै जानुभयो। उहाँहरूले परिवर्तनको लागि आफ्नो योगदान गर्दै जानुभयो। हरेकले समाज परिवर्तनको लागि योगदान गरेको हुन्छ।
त्यो समाज परिवर्तनको लागि गरेका योगदानहरू, त्यो ज्ञानहरू, त्यहाँबाट सिकिएका सिपहरूको आधारमा हामीले पछिल्लो पुस्तामा त्योभन्दा उन्नत तहमा हामीले अर्को ज्ञान आर्जन गरिरहेका हुन्छौँ, त्योभन्दा उन्नत तहमा हामीले विकास गर्छौँ। अनि त्यसरी हरेक पुस्ता, एक पुस्तापछि अर्को पुस्ताको बिचमा त्यो भिन्नता हुन्छ। अघिल्लो पुस्ताभन्दा पछिल्लो पुस्ताले धेरै कुराहरू सिक्ने, धेरै नयाँ नयाँ चिजहरूमा आविष्कार गर्ने र त्यसको चाहिँ प्रयोग गर्ने, फेरि अनि त्यो ज्ञानलाई चाहिँ हस्तान्तरण गर्ने, अनि अर्को पुस्ताले त्यसलाई त्यो ज्ञानलाई आर्जन गरेर फेरि त्यो ज्ञानको आधारमा अगाडि बढ्ने, यसरी नै समाज चलिरहेको हुन्छ। हामी मानव समाजको उत्पत्ति भएदेखि आजसम्मको बिचमा कयौँ विकासका चरणहरू पार गर्दै गर्दै अहिले हामी यो मुलुकलाई नेपाली समाजको कुरा गर्ने हो भने नेपाली समाजलाई हामी सामन्ती समाजबाट पुँजीवादी समाजतिर रूपान्तरण गरिरहेका छौँ। पुँजीवादको चरणमा छौँ र यो पुँजीवादलाई हामी अब छाडा पुँजीवाद होइन, स्वच्छन्द पुँजीवाद होइन, पुँजीपति वर्गले सञ्चालन गर्ने पुँजीवाद होइन, हामी सर्वहारा वर्ग र मजदुर किसानहरू समेतको बलमा सञ्चालन गर्ने पुँजीवाद अथवा त्यसलाई राष्ट्रिय पुँजीवाद। अब यसलाई हामीले राजनीतिकरण गरेर हामीले हाम्रो हिसाबले हाम्रो राजनीति प्रयोग गरेर यो पुँजीवादलाई पनि प्रयोग गरेर नेपालको राष्ट्रिय पुँजीको विकास गरेर समाजवाद साम्यवादसम्म लैजाने हेतुले हामीले चाहिँ जनताको बहुदलीय जनवाद मार्फत अगाडि बढ्दैछौँ। हो, यो जनताको बहुदलीय जनवाद प्राप्त त हामीले गर्न सकेकै छैनौँ, त्यो गर्ने दिशामा छौँ। यो क्रममा सामन्तवादबाट यो एक किसिमको पुँजीवादी समाजसम्म हामीले रूपान्तरण गर्दाखेरिमा हामीले के के कुराहरू परिवर्तन गरेका छौँ यो पुस्तामा, तर हामीले ठुलो चिजहरूमा परिवर्तन गर्न बाँकी नै छ। हामीले राजनीतिक क्षेत्रमा केही परिवर्तनहरू गऱ्यौँ, तर सामाजिक रूपान्तरणको क्षेत्रमा धेरै कामहरू गर्न बाँकी छ। हाम्रो आर्थिक स्थिति विकास बाँकी छ, हाम्रो समाजको रूपान्तरण गर्नु बाँकी छ, हाम्रो समानतामा यो समाजलाई समानतामा आधारित समाज बनाउन बाँकी नै छ। त्यसले गर्दाखेरिमा यो समाजलाई यसरी अग्रगामी दिशामा अगाडि बढाउनको लागि कमरेड विष्णुबहादुर परियारले जुन योगदान गर्नुभयो त्यो अत्यन्त अविस्मरणीय छ। त्यो अभियानमा अब उहाँको परिवार मात्रै होइन, उहाँको प्रेरणामा समाजले चाहिँ यो कामलाई, त्यो अधुरो कामलाई हामीले पुरा गर्नुपर्छ। यो राजनीतिक कुरामा, अरू पारिवारिक हिसाबले, उहाँको व्यावसायिक हिसाबले उहाँका कयौँ योजनाहरू असफल भएका छन्, बाँकी रहेका छन्। किनभने उहाँको त अल्पायुमै निधन भयो। एउटा निश्चित उमेर पार गर्दाखेरिमा मानिसले आफ्नो गर्नुपर्ने कामहरू पुरा गरिसकेका हुन्छन्, हुन सक्छन्, तर उहाँको चाहिँ धेरै कामहरू अधुरा भएका छन्। ती अधुरा कामहरूलाई साकार पार्नको लागि उहाँको परिवारलाई सहयोग गर्ने काम हाम्रो पार्टीको हुनुपर्छ, हाम्रो समाजको हुनुपर्छ र यो कामको लागि पार्टीले सहयोग गर्नेछ, समाजले, मुक्ति समाजले सहयोग गर्नेछ। यसमा कमरेडहरूले बिना हिचकिचाहट पार्टीलाई कहाँनिर यहाँहरूको सहयोगको लागि कहाँनिर सहयोग गर्नुपर्ने हो त्यो कुराहरू राख्नुभयो भने पार्टीले आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्नेछ, हामी सहयोग गर्नेछौँ। यो प्रतिबद्धता समेत राख्दै म कमरेड विष्णुबहादुर परियारप्रति फेरि पनि भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय हाम्रो गौरवशाली पार्टीका